8 तारिक 2 महिना 2022 को दिन रेलिङ उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा पुलबजार बिजनबारी रुरल हस्पिटलका माननीय डाक्टर प्रणवजी सँगसँगैमा लेडी काउन्सिलर कलिना छेत्री अनि उहाँहरूका सहयोगी बसन्त गुरुङ, मणिकुमारी सुब्बा एएनएम, डोल्मा तामाङ एएनएम र शीला छेत्री एएनएम को अथक प्रयासमा यो दोस्रो डोज कोरोना भ्याक्सिन लाउने काम सम्पन्न भइरहेको छ र यहाँहरूलाई सहयोग पुर्याउनु बिहानैदेखि आएर खटिदिने मेरा स्थानीय सनिम गुरुङ, प्रतीक प्रधान, दिपिका छेत्री, रेलिङ उच्चतर माध्यमिक विद्यालयको स्टाफ निशा शर्मा लगायत एकछिन न माननीय एचएम चन्द्रकुमार भण्डारी, पनिल सहशिक्षक पनिल राई, अमिर शर्मा, रबिन तामाङको सहयोगमा क्रमशः सुचारू रूपले यो भ्याक्सिन लाउने कार्य भइरहेको छ र अहिलेसम्मको रिपोर्ट अनुसार प्राप्त जानकारी अनुसार हामीसँग अहिले 200 भन्दा अलिक बढी नानीहरूले लगाइसकेको जानकारी आउन प्राप्त भएको छ मलाई। र यहाँहरूलाई पाठशाला पक्षबाट चाहिँ आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु र उहाँहरूको विशेष जुन यो वर्तमान महामारी अनि नानीहरूको परीक्षालाई ध्यानमा राखेर हस्पिटलले जुन एउटा पाठशालाप्रति एउटा उदार हृदयले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पाठशालाको पक्षबाट आन्तरिक धन्यवाद टक्राउन चाहन्छु। र भविष्यमा पनि यस्तो विकट महामारीको समयमा बिजनबारी रुरल हस्पिटलको सहयोगको अपेक्षा पाठशालाले सदा सदा राखेको हुन्छ। नानीहरूले जति पनि आज भ्याक्सिन लगाएको छ र उहाँ नानीहरूलाई एउटा दबाई पनि दिएको छ र ज्वरो आउन सक्छ र सुरक्षित बस्ने अनि केही समयका लागि तिमीहरू घरमै आराम गर्ने र पाठशाला पुनः 15 तारिकदेखि आठौँ श्रेणीदेखि 12 श्रेणीसम्म खोल्ने एउटा हामीले तयारी गरिरहेका छौँ। त्यसोले गर्दा जो जतिजना नानीहरूले आज भ्याक्सिन लगाएको छ तयारी गरिरहेका छौँ। त्यसोले गर्दा जो जतिजना नानीहरूले आज भ्याक्सिन लगाएको छ ती नानीहरूले चाहिँ खानपिनदेखि लिएर सबै कुरोमा याद गरेर चाहिँ सुरक्षित बस्ने अनि 10औँ श्रेणी र 12औँ श्रेणीको नानीहरूको अगाडि दुईवटा बोर्ड एक्जाम परीक्षा छ, त्यो परीक्षालाई पनि ध्यानमा राखेर चाहिँ घरमा नियमित रूपले पढिदिने अनि केही असुविधा भएको खण्डमा चाहिँ प्रत्येक श्रेणीको अब वाट्सएप ग्रुपमा नानीहरूले सहयोग गर्न सक्छ भन्ने मैले आशा राखेको छु। र तिमीहरू आगामी यो जुन धेरै समयपछि पाठशाला खोल्ने एउटा सम्भावना देखिँदैछ र स्वस्थ अनि राम्रो भएर आउने चाहिँ पाठशालाको पक्षबाट तिमीहरूलाई म विशेष अनुरोध गर्दछु।